हामी नयाँ अन्वेषण अनुसन्धान गर्छौँ, हाम्रो बौद्धिक सम्पत्तिको चाहिँ संरक्षण के त भन्दा अहिले मान्यज्यू पनि यहाँ हुनुहुन्छ, एउटा कानुन ल्याउन यहाँहरूले पहल गरिदिनु पर्यो। बौद्धिक सम्पत्तिमाथिको अधिकार सम्बन्धी पुरानो कानुन छ, त्यसमा कतिपय नयाँ किसिमका बौद्धिक सम्पत्तिहरू, खास गरी यो आइटीसँग सम्बन्धित बौद्धिक सम्पत्तिहरू, कति सम्पत्तिहरूको त्यहाँ उल्लेख छैन, त्यसलाई अपडेट गरेर उहाँहरूको त्यो बौद्धिक सम्पत्ति सुरक्षित गरिदिने कानुन चाहिँ छिटो ल्याउनु छ एउटा। अर्को कतिपय कम्पनी त हामी खोल्छौँ तर लिक्विडेसनमा हामी जान पाउँदैनौँ, इन्ट्री भएपछि एक्जिट पनि त सजिलै हुनु पर्यो नि। भन्नको लागि कम्पनी कानुनमा अलिकति संशोधन गरेर जानुपर्नेछ, त्यो पनि कानुन छिटो ल्याउनु भनेर संसदमा भनिदिनु पर्ने।
बौद्धिक सम्पत्ति कम्पनी कानुन। हजुर,
यो दुईटा विषय छ। तेस्रो कुरो चाहिँ दामाशाही सम्बन्धी कानुन। कहिले कम्पनीहरू सधैँ नाफामा जान्छ र सधैँभरिको लागि चलिरहन्छ भन्ने होइन, तर ऊ दामाशाहीमा जाने हो भने इजी एक्जिट हुनु पर्यो। त्यसैले दामाशाही सम्बन्धी कानुन पनि अलि छिटो बनाउनु पर्ने कुरा मैले देखेको छु। अब चौथो कुरो चाहिँ वित्तीयको कुरा छ। वित्तीय सेवाको सन्दर्भमा व्यवसायीहरू के चाहनुहुन्छ भने ब्याज दरको एउटा कोरिडोर होस्। आज 5 भोलि 15को स्थितिमा त हामी कसरी लगानी गर्छौँ त भन्दाखेरि एउटा निश्चित ब्यान्डमा ब्याज दर सधैँ एउटा त हुँदैन, तर एउटा ब्यान्डमा कुद्छ है ब्याज दर भनेर एउटा फोर्सी गर्ने किसिमको हुनु पर्यो। त्यो चाहिँ करका दरहरू पनि अनुमान योग्य हुनु पर्यो। आज एउटालाई घटाइदिएछ, भोलि अर्कोलाई घटाइदिएछ, पर्सि अर्कोलाई बढाइदिएछ, हिजो औद्योगिक संरक्षण पाएँ भएर उद्योग खोल्यो, आज स्वाट्ट आयो घटाइदियो, अनि ऊ चाहिँ धराशायी हुने, त्यो एउटा अनुमान योग्य कर प्रणाली पनि चाहिन्छ। यति भयो भने उहाँहरूले लगानीको लागि वातावरण पाउनुहुन्छ।